हेलो, नमस्ते, म प्रेम मगर। हाम्रो यो चाहिँ दोस्रो प्रयास है। अस्तिको भिडियोमा चाहिँ एकदमै धेरैजनाले कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एक दुईटा कुराहरू चाहिँ हाम्रो मिस्टेक भएको छ, त्यसमा सच्याउने प्रयास गरेका छौँ। बाचा गरेका थियौँ सच्याउँछौँ भनेर, आज सच्याउने प्रयास गरेका छौँ। हाम्रो अस्तिको त्यो मै बै गेप मनले भन्ने पर्ने ठाउँमा चाहिँ हामीले मै बै सन्चैले भएछ, होइन? एकचोटि ट्राई गरौँ है त। मै बै गेप मनले भन्नुपर्छ है। भन त।
मै बै गेप मनले।
एकचोटि।
मै बै गेप मनले।
ओके, यति भएपछि हुन्छ होला, चित्त बुझ्यो होला तपाईँहरूलाई। र आजको विषयवस्तु रहेको छ, नर्मल्ली भान्सामा प्रयोग हुने सामानहरूलाई चाहिँ के के भनिन्छ त, होइन, मगर भाषामा। साधारण हो, एकदमै नर्मल जस्तो लाग्छ, तर अब नेपाली र मगर भाषामा चाहिँ भिन्नता निकै छ, होइन? त्यसमा सिकाउने प्रयास गर्नेछु। सबभन्दा पहिला अब त्यही त हो, नर्मली नुन, तेल, चामल, होइन, के अरे भात, मासु, दाल, यस्तै यस्तैलाई के के भनिन्छ त मगर भाषामा? सबभन्दा पहिला नुन। नुनलाई मगर भाषामा चाहिँ, यता हेरेर भन्नुपर्ने, नुनलाई मगर भाषामा चाहिँ छा भनिन्छ है। भन त एकचोटि तिमीले। छा।
छा।
नुनलाई छा भनिन्छ है। याद गरिराख, पछि म फेरि रिपिट गर्दाखेरि, होइन। अब तेललाई चाहिँ हाम्रो मगर भाषामा चाहिँ सिडी भनिन्छ है। के भनिन्छ?
सिडी।
सिडी। त्यस पछाडि चामललाई चाहिँ हामीले हाम्रो भाषामा चाहिँ छुरु भनिन्छ। के भनिन्छ?
छुरु।
नुन, तेल, चामल तिनवटा भयो है, छुरु। त्यस पछाडि पानीलाई हामीले हाम्रो भाषामा चाहिँ, मगर भाषामा डी मात्रै, डी। पानीलाई डी भनिन्छ, होइन? याद गरिराख है। के भनिन्छ? तेललाई सिडी, नुनलाई छा, चामललाई छुरु, पानीलाई डी। त्यस पछाडि मासुलाई स्या भनिन्छ, होइन? भन त एकचोटि। मासुलाई स्या भनिन्छ। त्यस पछाडि भातलाई?
छो।
भातलाई छो भनिन्छ है। कसरी छो? यता हेरेर भन अलि।
छो।
भातलाई छो भनिन्छ है। त्यस पछाडि आयो बेसारलाई चाहिँ हाम्रो भाषामा बेसवार भनिन्छ। अलिकति फरक मात्रै छ। बेसवार भन त।
बेसवार।
बेसवार, ओके। त्यस पछाडि अब मसलाहरूलाई त मसला नै भनिन्छ, होइन? अब यदि मैले जानेको रहेन रहेछु भने चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। हाम्रोतिर चाहिँ सायद मसला नै भनिन्छ होला, होइन?
मिलेन भने गाली चाहिँ हजुरले खानुहोला।
अनि गाली भने त हाम्रो सुझाव प्रतिक्रिया हो कि। अनि त्यस पछाडि अब नर्मल्ली अब डाडु पन्यु त सबै नर्मली सेम नै हो। यति नै होला। अब तरकारीलाई चाहिँ मेट भनिन्छ है, सम्झिराख। तरकारीलाई के भनिन्छ?
मेट।
मेट। ओके, यति नै। अब सुरुदेखि चाहिँ जाउँ है त। अब मैले के के सिकाएँ, अब तिम्रो परीक्षाको घडी चाहिँ यो है। सबभन्दा पहिला नुनलाई के भनिन्छ?
छा।
छा, ओके। तेललाई?
सिडी।
सिडी। यता हेरेर अलि है। पानीलाई के भन्छ?
डी।
पानीलाई डी। भातलाई के भन्छ?
छो।
तरकारीलाई के भनिन्छ?
मिट।
मिट होइन, मेट।
मेट।
मासुलाई के भनिन्छ?
स्या।
मासुलाई स्या, ओके। बेसारलाई के भनिन्छ?
बेसवार।
बेसवार। मसला?
मसला।
डाडु पन्यु त नर्मली भइहाल्यो। दाललाई चाहिँ हाम्रोमा अलिकति फरक छ क्यारे, दाली भनिन्छ। दाललाई के भन्छ?
दाली।
ओके। र यति यति नै होला। अनि कस्तो लाग्छ? सुझाव सल्लाह तपाईँहरूको छँदैछ, होइन? अलिकति कोही कोहीले चाहिँ मैले एक दुईटा कमेन्टहरू देखेको अस्तिको भिडियोमा चाहिँ अलिकति नेगेटिभ कमेन्टहरू पनि छ, होइन? उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने आफ्नो संस्कृति हामीले त हो नि जोगाउने, होइन? अरू कसले जोगाउँछ र? उहाँको कमेन्टमा चाहिँ यस्तो मगर भाषा सिकाएर के काम भन्ने कुरा जस्तो थियो होइन। उहाँको इन्टेन्सन चाहिँ के हो मलाई थाहा छैन होइन, तर उहाँको कमेन्ट चाहिँ त्यस्तो थियो। र यो चाहिँ टोटल्ली हाम्रो एउटा आफ्नो संस्कृति जोगाउँ न भन्ने अभियान मात्रै हो, अरू केही पनि छैन। र मगर भाषा सिक्नु भनेको राम्रो कुरा त हो नि होइन र? अब गाउँमा गयो भने सबैसँग बोल्न पाइन्छ। केही भन्नु छ? थोरै भन नि त।
नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु होला होइन, कतै बिग्रेको छ भने चाहिँ यहाँनिर यस्तो छ भनेर भनिदिनु होला, हामीले सच्याउन पनि पाउँछौँ होइन। अनि मैले चाहिँ पहिलोचोटि सिक्न लागेको हो, खासै मलाई पहिला त्यति थाहा पनि छैन अनि सिक्ने मौका पाएको पनि थिएन। अनि त्यही भएर मैले नै इच्छा गरेर सिक्न खोजेको हो होइन। त्यही भएर सकभर हजुरहरूले राम्रो नै कमेन्टहरू गरिदिनु होला।
ल, thank you, नमस्ते।